नमस्ते, म डाक्टर नवीन चापागाई, होमियोपैथिक चिकित्सक। के तपाईँ छालाको समस्या दाद निस्किएर हैरान हुनुभएको छ? कति औषधि उपचार गर्दा पनि दाद निको नभएर चिन्तामा हुनुहुन्छ? अब चिन्ता नलिनुहोस्। आज म तपाईँलाई छालाको चिलाउने रोग एक्जिमा र यसलाई होमियोपैथिक उपचार गरेर निको बनाउने उपायको बारेमा छोटकरीमा जानकारी दिन आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोला। लु अब सुरु गरौँ। एक्जिमा अर्थात् दाद एउटा छाला सम्बन्धी रोग हो। यसले बालबालिका, महिला, पुरुष सबैलाई नै असर पुर्याएको हुन्छ। यसलाई एटोपिक एक्जिमा, एटोपिक डर्मेटाइटिस र एलर्जिक एक्जिमा पनि भनेर हामी भन्दछौँ। प्रत्येक बिरामीको अवस्थाको आधारमा दादका धेरै प्रकारका लक्षणहरू हुन सक्दछन्। जस्तै छाला एकदमै चिलाउने हुन्छ, कन्याइरहन मन लाग्छ, कन्याउन खुब मजा आउँछ, खुब कन्याउँदै जाँदा दाद झन बढ्दै बढ्दै जाने हुन्छ, रातो हुने, घाउ हुने, छाला बिग्रने पनि हुन्छ। छाला सुक्खा र रातो भएको देखिन्छ। कहिलेकाहीँ दाद भएको ठाउँहरू सुन्निएको पनि हामी देख्न सक्छौँ। च्यापच्याप हुने पदार्थ आउनुको साथसाथै छालामा पाप्राहरू पनि बस्ने गर्दछन्। तपाईँको छालामा दागहरू वा साना साना फोकाहरू पनि देखा पर्न सक्दछन्। यी असहज हुन सक्दछन् र यदि तपाईँ तिनीहरूलाई कन्याउनुहुन्छ भने यिनीहरू फुट्न पनि सक्दछन्। तपाईँको छाला सामान्यभन्दा बढी संवेदनशील पनि हुन सक्छ। विशेष गरी साबुन, डिटर्जेन्ट वा कुनै कुनै उनीका, नाइलनका अनि पोलिस्टरका कपडाको कारणले पनि समस्या हुन सक्दछ। दाद व्यक्तिपिच्छे फरक फरक हुन सक्छ, त्यसैले सबैलाई एउटै खालको लक्षणहरू नहुन पनि सक्दछन्। वंशानुगत रूपमा पनि दादको समस्या तपाईँमा आउन सक्दछ। यदि तपाईँका बुबा आमा वा दाजुभाइलाई एक्जिमा छ भने तपाईँलाई पनि यो समस्या हुन सक्दछ। छालामा विभिन्न बाधाहरू भएमा पनि दाद आउन सक्दछ। त्यसै गरी विभिन्न एलर्जीहरू, विभिन्न परागकण, धुलोको कण, घरपालुवा जनावर जस्तै कुकुर, बिरालो, गाई भैँसी आदिबाट वा केही एलर्जी गराउने खानेकुराहरू जस्ता चिजहरूले केही मानिसहरूको छालामा दाद पनि आउन सक्दछन्। त्यस्तै मौसम परिवर्तनहरू भएमा, जस्तो जाडोमा शरीर बढी गुम्सिएमा वा गर्मीमा बढी पसिनाले तपाईँको छालालाई असर बनाउन सक्दछन्। शरीरमा धेरै पसिना आउने अनि सरसफाइमा राम्रोसँग ध्यान नदिएमा दाद आउने प्रबल सम्भावना रहन्छ। त्यस्तै मानसिक तनाव, जसरी तपाईँको दिमागले तनाव महसुस गर्न सक्दछ, तपाईँको छालामा पनि तनाव हुन सक्दछ। तनावले कहिलेकाहीँ एक्जिमालाई अझै खराब बनाउन पनि सक्दछ। त्यस्तै विभिन्न सूक्ष्म जीवहरू, कहिलेकाहीँ विभिन्न फङ्गसहरू, ब्याक्टेरिया वा भाइरसहरू जस्ता ससाना जीवहरूले तपाईँको छालालाई असर गर्न सक्दछ। एक्जिमा विभिन्न कारकहरूको मिश्रण पनि हो र सबै व्यक्तिमा समान नहुन पनि सक्दछ, फरक फरक हुन सक्दछन्। अब हामी यसको उपचारतर्फ लागौँ। तपाईँ दाद निस्किएर हैरान हुनुभएको छ होइन त? के गर्ने होला भनेर पक्कै पनि चिन्तामा हुनुहुन्छ भने अब म समस्याको समाधान पनि तपाईँलाई बताउन गइरहेको छु। यो भिडियो ध्यान दिएर हेर्नुहोला। दादको समस्यामा होमियोपैथिक उपचार गर्नु एकदमै राम्रो हुन्छ। होमियोपैथिक औषधिहरूद्वारा दादलाई निको बनाएर सम्पूर्ण शरीरलाई स्वस्थ बनाउने काम होमियोप्याथीले गर्दछ। होमियोपैथिक औषधिहरू शरीरलाई कुनै पनि हानि नोक्सानी नगर्ने र जुनसुकै उमेर समूहका व्यक्तिहरूले पनि सहजै खान सकिने खालका हुन्छन्। अन्य जुनसुकै दबाई खाइरहेका दीर्घ बिरामीहरूले पनि ती औषधिहरूको साथसाथै होमियोप्याथिक औषधि पनि लिन सक्नुहुन्छ। म यहाँ केही दाद अर्थात् एक्जिमाको समस्यामा प्रयोग गरिने केही महत्त्वपूर्ण औषधिहरूको नाम तपाईलाई जानकारी गराउँदैछु, जस्तै Graphites, Mezereum, Hepar sulphur, Dulcamara, sulphur इत्यादि धेरै नै हुन्छन्। तर तपाईले यी औषधिहरू कुनै विज्ञ होमियोप्याथिक चिकित्सकसँग चेक जाँच गरेर मात्रै सेवन गर्नुपर्छ। त्यत्तिकै सेवन गर्नु हुँदैन। कसरी खाने, कति पावरमा खानुपर्छ, कति दिनसम्म खानुपर्छ, सम्पूर्ण कुराहरू विज्ञ होमियोप्याथिक डाक्टरले मिलाइदिनुहुन्छ अनि मात्रै तपाईले सेवन गर्नुहोला। त्यत्तिकै पसलमा किनेर चाहिँ नखानु। थाहा पाउनुभयो? औषधिको साथसाथै तपाईले सरसफाइमा एकदमै ध्यान दिनुपर्छ। हरेक दिन तपाईले स्नान गर्नुपर्छ। गर्मी मौसममा बढी पसिना आउने हुन सक्दछ। सो अवस्थामा दिनमा 2 पटकसम्म पनि तपाईले नुहाउनु पर्दछ। नुहाउनको लागि सावर जेलको प्रयोग गर्नु एकदमै राम्रो हुन्छ साबुनको तुलनामा। तर साबुन पनि मजाले लगाएर शरीरलाई सफा गर्न तपाईले सक्नुहुन्छ। कतिपय मानिसले दाद निस्किँदा साबुन लगाउनु नै हुँदैन भन्नुहुन्छ, तर यो कुरो एकदमै गलत हो। भित्री लुगा, गन्जी, पेन्टी, मोजा हरेक दिन तपाईले चेन्ज गर्नुपर्छ र यस्तो लुगाहरू कहिले पनि चिसो लगाउनु हुँदैन। बाहिर लगाउने सर्ट पेन्टहरू पनि राम्रोसँग सुकेको र आइरन गरेर मात्रै लगाउनु राम्रो हुन्छ। आफ्नो लुगा अरूसँग साट्ने बानी पनि नगर्नुहोला। नुहाएपछि जिउ सुक्खा हुने गरी तौलियाले पुस्ने गर्नुपर्दछ र काखीमा वा कासमा क्यालेन्डुला पाउडरको तपाईले प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै नङ काट्दा कुनै औँलामा दाद आएको छ भने त्यो नङ काटिसकेपछि नङकट राम्रोसँग स्प्रिटले सफा गरेर मात्रै अर्को नङ काट्नु पर्दछ। औषधि कहिल्यै पनि चिकित्सकको सल्लाह बिना खाने वा लगाउने गर्नु हुँदैन। चिकित्सकको सल्लाह अनुसार पुरै डोज औषधि तपाईले लिनु पर्दछ। निको भइहाल्यो भनेर बिचैमा तपाईले छोड्नु हुँदैन। दाद आएपछि यसको औषधि जथाभावी प्रयोग गर्ने गरिन्छ, जसका कारण समस्या निर्मूल हुने भन्दा बढी बल्झिने गरेको हामी देख्दछौँ। धेरैजनाले दाद त हो नि, ठिक भइहाल्छ नि भनेर वास्ता गर्नुहुन्न। कतिपयले चाहिँ चिकित्सकको सल्लाह बिना आफै औषधि किनेर खाने गर्नुहुन्छ। यी दुवै कुरा ठिक होइनन्। त्यसैगरी स्विमिङ गर्दा तपाईले सफा ठाउँमा मात्रै स्विमिङ गर्ने गर्नुपर्दछ। स्विमिङ गरिसकेपछि तुरुन्तै सफा पानीले शरीरलाई धोइहाल्नुपर्छ। अनि आफ्नो छालामा भित्री वस्त्र नलगाइकन सिधै उनी कपडाहरू, नाइलन पोलिस्टर पनि तपाईले लगाउनु हुँदैन। अनि स्वस्थ खाना र स्वस्थ जीवनयापनको सधैँ तपाईले पालना गर्नुपर्छ। बुझ्नुभयो? हस् त, आजलाई यति नै। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि गरिहाल्नुहोला। आफ्नो नोटिफिकेसन पनि अन राख्नुहोला, किनकि म सधैँ मेरो यो युट्युब च्यानलमा तपाईलाई आवश्यक पर्ने जिन्दगीभर काम लाग्ने भिडियोहरू लिएर म सधैँ आइरहनेछु। मेरो च्यानलमा गएर सबै भिडियोहरू तपाईहरूले हेर्नुहोला। हामीलाई सम्पर्क गर्ने इच्छा भएमा यहाँ तल हामीले हाम्रो नाम, हाम्रो ठेगाना, email, phone number, WhatsApp number सबै राखिदिएका छौँ। कृपया यहाँ हेरेर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनि यो भिडियो आफ्ना साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला, उहाँहरूलाई पनि यो भिडियो काम लाग्न सक्छ। ल त आजलाई बिदा। तपाईको दिन सधैँ शुभ रहोस्। बाई बाई, नमस्ते।